दर्शक महानुभावहरू, यहाँ ट्र्याक्टरमा चाहिँ पुरै बिरुवाहरू आइरहेछ, यहाँ देखिरहनु भएको छ। पुरै बिरुवाहरू चाहिँ ट्र्याक्टरमा लोड भएर यसरी धुप्पीहरू लगायतका बिरुवाहरू यहाँ आइरहेछ। दर्शक महानुभावहरू, यति बेला यो ज्येष्ठ नागरिक पार्कमा यति बेला हामी आइपुगेका छौँ। ज्येष्ठ नागरिक पार्क निर्माणाधीन अवस्थामा रहेको ठाउँ हो। देखिरहनु भएको छ, धेरै नै परिवर्तन यो ठाउँमा भइसकेको अवस्था छ। यो ठाउँमा पहिला कस्तो थियो र आज कस्तो अवस्थामा छ आफै तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। र यो श्रम संस्कृति पार्क परिसरभित्र नै पर्ने यो welcome ट्रस्टहरू भएको ठाउँदेखि अगाडिपट्टिको भागमा यति बेला बृहत रूपमा श्रमदान भइरहेको छ। र यहाँ चाहिँ ट्र्याक्टरमा यसरी बिरुवा पनि आइरहेको छ। यहाँ श्रमदाताज्यूहरू पनि आउन थालिसक्नु भएको छ। यसरी सबैजना आफ्नो काम गर्नका लागि भनेर यति बेला श्रमदानको टी-सर्ट, म हुँ श्रमदाता भन्ने टी-सर्ट लगाएर उहाँहरू स्वतःस्फूर्त रूपमा धरानको विकासको लागि भनेर यहाँ आइपुग्नु भएको छ। र यहाँ देखिरहनु भएको छ यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र यहाँ चाहिँ श्रमदान चलिरहेको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यहाँ जोडिरहेका छौँ। यो प्राकृतिक रूपमा यसलाई कुनै पनि हेरफेर गरिएको छैन। जहाँ जहाँ बोट बिरुवाहरू छन् त्यहाँनिर बोट बिरुवा नै राखिएको छ। प्राकृतिक रूपले जस्तो थियो त्यस्तै अवस्थामा यहाँ चाहिँ यो पार्कलाई स्वरूपमा ढाल्ने यति बेला काम भइरहेको छ। यहाँ श्रमदान त्यही अनुसारै भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सबै पुराना रुखहरू हुन्, बिरुवाहरू हुन्। यो पुरानो रुख बिरुवाहरूलाई कहीँ कतै पनि छाँटकाट नगरिकन, नउखेलिकन यति बेला जस्तो छ त्यस्तै ठाउँलाई चाहिँ व्यवस्थित बनाएर यहाँ चाहिँ एउटा पार्क निर्माण हुन गइरहेको छ। एकदमै यो एउटा प्राकृतिक रूपमा पनि ज्येष्ठ नागरिकहरू मात्र नभएर यहाँ आउने हरेक पर्यटकहरूलाई चाहिँ एउटा प्राकृतिक रूपमा नै यो पार्कले आभास गराउन सकोस् भन्ने उद्देश्यका साथमा यति बेला यो पार्क निर्माण भइरहेको छ। र यहाँ आउने ज्येष्ठ नागरिकहरूले पक्कै पनि एकदमै राम्रो महसुस गर्नुहुनेछ। प्रकृतिसँग रमाउँदै यहाँ आउने, यहाँ बग्ने खोला नालाहरूसँग, बोट बिरुवाहरूसँग चाहिँ प्राकृतिक रूपमा नै उहाँहरूले चाहिँ त्यो हिसाबले नै रमाउन सक्ने खालको वातावरण यति बेला यहाँ बनाउँदै गर्नुभएको छ श्रमदाताज्यूहरू। यहाँ देखिरहनु भएको छ एकदमै यो जहाँ जे छ, जुन ठाउँमा जे छन् त्यहाँनिर त्यही हिसाबको चाहिँ स्ट्रक्चरहरू बनाएर यहाँ चाहिँ यसलाई चाहिँ व्यवस्थित बनाउने कामहरू भइरहेको छ। देखिरहनु भएको छ यो ठाउँमा एकदमै बृहत् रूपमा श्रमदान भइरहेको छ। यति बेला एकदमै यहाँ देखिरहनु भएको छ श्रमदाताज्यूहरू पनि अघि नै आएर लागि परिसक्नु भएको छ, काम गर्न थालिसक्नु भएको छ। एकदमै बृहत रूपमा यहाँ श्रमदान भइरहेको छ। यहाँ तल देखिरहनु भएको छ एउटा बाँसको रुखहरू भएको ठाउँमा, बाँसहरू भएको ठाउँहरूमा चाहिँ जस्तो बाँसको छ त्यसैमा चौतारा बनाएर चाहिँ यति बेला त्यसलाई चाहिँ स्वरूपमा ढाल्ने काम यति बेला भइरहेको हामी देखिरहेका छौँ। यहाँ श्रमदाताज्यूहरू पनि यहाँ आएर काम गर्न थालिसक्नु भएको छ। पक्कै पनि एउटा प्रकृतिसँग रमाउने, डाँडाकाँडा हेर्दै, खोलानाला बगरहरू हेर्दै यो ठाउँमा रमाउनका लागि चाहिँ यति बेला एकदमै राम्रो पार्क बन्दैछ। र यो पार्कमा तपाईहरुले पक्कै पनि यो निर्माण सम्पन्न भइसकेपछि आउँदाखेरि एउटा छुट्टै खालको आनन्द महसुस गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। पक्कै पनि ज्येष्ठ नागरिक मानिसहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ यो भन्दा अगाडि चाहिँ घरमा कुजिएर बस्नुपर्ने बाध्यतामा हुनुहुन्थ्यो। धरानमा अब सबैजना कमाउनै पर्ने बाध्यतामा छ हैन, सबैजना घरमै बस्नुपर्ने, अब बुढापाकाहरू चाहिँ घरमै बस्नुपर्ने जुन बाध्यता छ त्यसलाई चिर्दै यति बेला यो ज्येष्ठ नागरिक पार्क बनिसकेपछि उहाँहरू यहाँ आएर एकछिन भए पनि आनन्दले बस्न सक्ने खालको वातावरण सहितको यो पार्क यति बेला निर्माण हुँदैछ। र पक्कै पनि तपाईँहरू यहाँ आउँदाखेरि पछि यो पार्कमा बसिरहँदाखेरि एउटा छुट्टै खालको आनन्द महसुस गर्ने खालको यति बेला पार्क बन्दैछ। तपाईँहरू पक्कै पनि यहाँ श्रमदानमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँहरू आउन सक्नुहुनेछ। श्रमदान बृहत रूपमा भइरहेको छ। यसरी यहाँ ट्र्याक्टरमा फुलहरू लोड गरेर ल्याइँदैछ। यो देखिरहनु भएको छ धुप्पीहरूको चाहिँ बिरुवाहरू लगायत अरू पनि फुलहरूको बिरुवाहरू चाहिँ यसरी यहाँ ल्याइँदैछ। एक ट्र्याक्टरै भनौँ, यो एक ट्र्याक्टरै बिरुवा यसरी ल्याएर चाहिँ यो पार्कमा अब रोपिनेछ आज।
तल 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 त्यो स्वामी रोपेकोमा। हजुर, ए यता माटो भनेको। भित्तामा चाहिँ नछुवाउनु ल, आलो छ अरे भित्ता। के छ मेरो भाइ?
एकदम तलबाट काट्दैन, तलबाट काट्दैन खोलाले
के काट्दैन हौ, ग्याबिन लाउनुपर्छ, नभए रेटिङ वाल समथिङ लाउनु पर्छ। म त लगिहाल्छु त्यसो।
लडेर काट्छ।
यता यता माटो यता ल्याउनुहोस्, माटो यता है, माटो यता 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 यता। अहिले
र यसरी यहाँ चाहिँ बृहत रूपमा श्रमदान भइरहेको छ। गमलासहित यहाँ चाहिँ गमलासहितहरू बिरुवाहरू यहाँ आइरहेका छन्।
यो माटो त अलिक प्लास्टिक जस्तो रहेछ त। हौ, यहाँ लहर आएको रमाइलो। तर 15वटा हौ मिलन चोकबाट अलिक खरो खरो राख्नु त त्यो प्लान्टलाई स्टडी गर्नुको लागि।
काँडा छ, काँडा।
उयो कति राम्रो छ एउटा बोट बिरुवा खिलेको है, कति राम्रो यो हरियो चाहिँ। आउनु न दिदीहरू, सघाउनु न।
यो बिचबिचमा हिँडेर पानी लाउने ठाउँ पनि राखिदिनुहोस् है, यो एकदम ट्याप ट्यापमा राख्नुहोस्। हिँड्ने अब यहाँ होइन दिदी, यहाँ तल तल तल।
यसरी
बिचबिचमा हिँड्ने ठाउँ राखिदिनुहोस् ल।
हजुर, पानी नि एकजना हुनुहुँदो रहेछ दिदी, बिचरा छोरासँग
अलिअलि बिचबिचमा ग्याप राखिदिनुहोस् है।
मुनि नै राख्दा हुन्थ्यो क्या।
पानी हालिराख्छ यो अलिक यो जापानबाट
गरौँ छ है बिस्तारै।
अलिक जोगाएर गर्नु त, अहिले यस्तो त फुटिहाल्छ।
माटोको त भरै हुँदैन।
होइन, गमलामा सजाएर राखेको
सबै गमला।
यो त फेरि राम्रो खालको हो कि।
त्यो बिस्तारै बिस्तारै बिस्तारै
भाइ त्यसरी फुट्छ है। फोटो भने त गाह्रो।
बिस्तारै खुट्टा खिचिन्छ है, जोगिनु है।
हौ त्यहाँ हो, अलिकति छेउ मात्र तान्नु, त्यति गर्छ। हुन्छ हुन्छ, त्यो हाँगा चाहिँ बाहिर घुमाइ
यो सबैभन्दा डन्ठो उठाउनु पनि तल गाह्रो परेको थियो।
यता दिनुहोस्, यता।
पक्रिराख्नु रहेछ क्या। कस्तो मजाको हाँगा पनि फेरि मजाले गएको छ।
भनिन्छ त।
पानी त धेरै आएको, यो त कतिवटा आयो?
हजुर, दुईटा।
दुइटा मात्र आएको, यो धेरै छ,
होइन, यो दुईटा आएको छ।
यो धेरै थियो।
यतातिर फुलहरू झर्दैछन्, यतातिर प्राकृतिक रूपमा बग्ने खोला नालाहरू देखिरहनु भएको छ। जस्तो छ त्यस्तै नै राखिएको छ, कुनै स्वरूपमा परिवर्तन गरिएको छैन। पानी उताबाट बगिरहन्छ, त्यतैबाट बगाइरहेको छ। त्यसै गरी यतापट्टि माटोहरू निकाल्ने कामहरू त्यसै गरी भइरहेछ। एकदमै बृहत् रूपमा यहाँ श्रमदान भइरहेको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यो ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई चाहिँ तपाईँहरूले श्रमदान गर्न चाहनुहुन्छ र श्रमदान गर्नेलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले यही भिडियो मार्फत पनि जोडिएर सहयोग गर्न सक्नुहुन्छ। श्रमदान गर्न आउनु छ भने पनि तपाईँहरूले श्रम संस्कृति पार्कमा आएर यो ठाउँमा चाहिँ श्रमदान गर्न सक्नुहुनेछ।